Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हामीहरूले मुला र काउलीको अचार राख्न जाँदैछौँ बट्टामा। त्यो जसको लागि चाहिँ मसलाको रूपमा हामीले तोरीको पनि प्रयोग गर्छौँ। तोरीलाई चाहिँ हामीले घाममा सुकाएर मजाले नाङ्लोमा दुई खप्रेडा हुने गरी पिस्दैछौँ सिलौटोको लोहोरोको सहायताले। यसरी पिसेपछि तोरीको दुई खप्रेडा हुन्छ र बोक्रा पनि जान्छ। हामीले चाहिँ नभुटिकन काँचो तोरी पिस्दैछौँ घाममा सुकाएर। अनि त्यसैमा सुकेको खुर्सानी पनि त्यही तोरीमा पिस्दिँदैछौँ। हामीले चाहिँ त्यो दुई खप्रेडा पारिसकेपछि तोरीको अलिअलि कालो भुत्ला चाहिँ निफनेर फालिदियौँ। खुर्सानीलाई पनि त्यसैमा मसिनरी त्यही लोहोरोले पिस्दिँदैछौँ। मुला र काउलीको अचारको लागि चाहिँ प्राय तोरीको छोप चाहिँ एकदमै मिठो हुन्छ, त्यही भएर तोरीको प्रयोग गरिन्छ। हामीले चाहिँ अचार झान्नको लागि पहिला सुरुमै तेल तताएर रेडी गरेर राख्छौँ, जसको कारण मोल्ने बेलामा त्यो तेल सेलाएर बस्छ अनि अचार बिग्रिँदैन। त्यही भएर पहिला चाहिँ हामी तेललाई चाहिँ तातो बनाऊँ। तेल तातिसकेपछि सुरुमा हामीले मेथीलाई पड्काउँछौँ। मेथी अलिक कालो कालो भइसकेपछि बल्ल सोप पड्काउँछौँ, नत्र मेथी कालो हुँदासम्म सोप डढ्छ। हाम्रो मेथी चाहिँ फुर्दैछ। हामीले चाहिँ तोरीको तेल प्रयोग गरेका छौँ अचारको लागि। राख्ने यस्तो मुलाको अचारको लागि चाहिँ धेरै तेलको जरुरत पनि हुँदैन। अब हामीले चाहिँ सोप, मिठा सोप पनि पड्काइदियौँ। अब हामीले थोरै जिरा धनियाँ पनि भुटेर रोस्ट गरेर पिसेर हालिदिन्छौँ अचारमा। तेल चाहिँ ठिक्क राख्दा हुन्छ। अब जिरा धनियाँलाई हल्का भुटेर पिसेर अघि पिसेकै तोरीको छोपमा मिसाइदिन्छौँ। हाम्रो चाहिँ अरू मसला तयार गर्दा गर्दा तेल चाहिँ सेलाएर बस्छ। अहिले मुलाको सिजन भएको हुनाले हजुरहरूले पनि मुला जताततै सजिलै पाउन सक्नुहुन्छ। अब हामीले चाहिँ अघि त उ गरेको तेलमा चाहिँ हाम्रो अब बेसार पनि हालिदिन्छौँ। हल्का सेलाएपछि हाल्नुपर्छ, किन भन्दा बेसार डढ्छ नत्र। अब हामीले जिरा धनियाँलाई चाहिँ थोरै भएको हुनाले सिलौटोमै पिस्दैछौँ। अब यो पिसेर भ्याइसकेकोलाई अघिकै मसलामा मिसाइदिन्छौँ। हामीले चाहिँ मुलालाई काटेर, मुला र काउलीलाई काटेर एक घाम मजाले सुकाएका थियौँ। अब त्यसमै मसलाहरू हालेर मोल्छौँ। नुन चाहिँ सुरुमा नहाल्नु होला, सुरुमा हाल्नुभयो भने बट्टामा हाल्नुभन्दा पहिल्यै पानी फाल्छ। हामीले चाहिँ सुकाएर पानी ओइलाइसकेको छ। पहिला मसला चाहिँ चारैतिर लाग्ने गरी मोल्दैछौँ। हामीले चाहिँ काउली पनि काटेर सुकाएर राखेका मिसाएका छौँ। काउली पनि तपाईहरूले गाजर अनि मटरको दाना पनि मिसाउन सक्नुहुन्छ। मजाले मसला चारैतिर लाग्ने गरी मोल्नुपर्छ।
मसला मोलिसकेपछि हामीले चाहिँ अघि तताएको तेल त्यही भाँडोमा खनाइदियौँ। अब तेल हालिसकेपछि त्यसलाई मजाले मोलिदिन्छौँ फेरि जताततै तेल लाग्ने गरी। अब हामीले यसरी मजाले मोलिसकेपछि बट्टामा हाल्न रेडी हुने बेला बल्ल नुन हाल्छौँ। हामीले चाहिँ 2 चम्चा जति एक बट्टा, हाम्रो एक बट्टा अचारको लागि हामीले रेडी गरेको। अब हामीले बट्टामा हाल्ने बेला भयो, अब नुन हाल्छौँ। मोलिएर कति राम्रो भइसकेको छ। हामीले चाहिँ अब 2 चम्चा, लगभग 2 चम्चा नुन हालिदिन्छौँ। चाखेर स्वादअनुसार नुन हाल्नुहोला। अहिले हाल्दाखेरि अलि चर्को चर्को जस्तो भयो भने पछि अमिलो आउँदाखेरि ठिक्क हुन्छ। अब नुन पनि चारैतिर लाग्ने गरी हाल्छौँ। अब मोलिसकेपछि हामीले ओभानो बट्टामा अचारलाई राखिदिन्छौँ। हामीले चाहिँ च्यवनप्रासको बट्टा प्रयोग गरेका छौँ। मजाले अचारलाई चाहिँ मजाले खाँद्नुपर्छ, अलिकति हाल्दै खाँदै। यसरी टाइट भयो भने अचार बिग्रिँदैन, ढुसी लाग्दैन। यसरी मजाले खाँदेर बट्टा भरिसकेपछि तपाईहरुले चाहिँ अचारलाई 1-2 दिन घाममा राखिदिनु होला, जसले कारण छिटो अमिलो पस्छ अचारमा चाहिँ। अनि अचार खान रेडी भएर अमिलो भइसकेपछि चाहिँ फ्रिजमा राखिदिएपछि लामो समयसम्म तपाईहरुले खान सक्नुहुन्छ। मजाले बट्टा भरिने गरी हाल्नुहोला। हामीले चाहिँ 2-3 दिन घाममा बट्टालाई चाहिँ घाममा राखिदिन्छौँ। घाममा राखेपछि अचार छिटो अमिलो आउँछ। मुलाको अचार चाहिँ राखेको 4-5 दिनको दिनमै खाना रेडी हुन्छ। बट्टामा चाहिँ बाहिर लागेको तेलहरू सर्लक्कै सफा गरेर अनि राख्नुहोला। तपाईहरुले पनि यसरी नै अहिले सिजनको बेलामा मुलाको अचार बनाएर राखेर आफूलाई अचार रेडी बनाउन नभ्याएको बेलामा झिकेर खान सजिलो हुन्छ र एकदम मिठो पनि हुन्छ। यति भन्दै हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ क्लोज गर्छु। Thank you.